डोटीमा जंगली भालुको आक्रमणबाट एक दम्पति घाइते भएका छन्। जिल्लाको सायल गाउँपालिका 6 स्याङडाका 60 वर्षीय करी साउद र निजको श्रीमती 58 वर्षीय दुर्गा साउद घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक भीमलाल भट्टराईका अनुसार राति घर नजिकै रहेको खेतबारीको रेखदेख गर्ने क्रममा भालुले आक्रमण गरेको हो। घाइतेलाई उपचारका लागि जिल्ला अस्पताल सिलगढी ल्याइएको थियो। जिल्ला अस्पतालमा उपचार सम्भव नभएपछि घाइते दुवैजनालाई सेती प्रादेशिक अस्पताल कैलाली पठाइएको छ। घाइतेहरूको टाउको, मुख, हात तथा खुट्टामा गम्भीर चोट पुगेको छ। डोटीमा जंगली जनावरको आक्रमणबाट वर्षेनी मानिसहरू घाइते हुने तथा ज्यान जाने गरेको छ।
डाक्टर चन्द्रभूषण यादव, हाड जोड्ने तथा बाथ रोग विशेषज्ञ। हात तथा खुट्टाको हड्डी भाँचिएमा, अपरेसन वा प्लास्टर गर्नु परेमा, हात तथा खुट्टाको नसाहरू काटिएमा, जोड्ने प्रत्यारोपण गर्नु परेमा, गेठिया बाथ तथा जोड्ने सम्बन्धी कुनै समस्या भएमा, जन्मजात हात गोडा बाङ्गो भएमा।
साउथ सिटी हिमाल हस्पिटल, वीरगञ्ज 15, भिस्वा। हाम्रो उद्देश्य तपाईँको स्वास्थ्य।